बारामा बालिकामाथि भएको बलात्कारपछि हत्या घटनाले हाम्रो समस्या कानुन कमजोर भएर हो कि कानुन कार्यान्वयन कमजोर भएर र हरेक पटक यस्ता घटना हुन्छन्, केही दिन आक्रोश र विरोध हुन्छ, कडा कानुनको माग पनि उठ्छ अनि समयसँगै बहस सेलाउँछ पनि। तर यसपटक पीडित परिवार र सरकारबीच कसुर र सजाय सम्बन्धी कानुन पुनरावलोकन गर्ने सहमति भएको छ। अहिले हाम्रो कानुनमा वास्तवमा के व्यवस्था छ, सरकारले के संशोधन गर्न खोज्दैछ र नयाँ कानुनले बालबालिकालाई कति सुरक्षित बनाउन सक्छ? यसै विषयमा हामी कान्तिपुर समाचारमा कानुनी व्यवस्था, राज्यको जिम्मेवारी र सामाजिक चेतनाबारे पनि बहस गर्दैछौँ। हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ यति बेला। कान्तिपुरका संवाददाता दुर्गा दुलाल, जसले यो घटना लगायत पछिल्लो कानुनी र राजनैतिक प्रक्रियालाई नजिकबाट रिपोर्ट गरिरहनु भएको छ। यसैगरी महिला तथा मानवाधिकार कर्मी मोहना अन्सारी हामीसँग हुनुहुन्छ, जो बालिका तथा महिलामाथि हुने हिंसा र मानवाधिकारका विषयमा लामो समयदेखि आवाज उठाउँदै आउनु भएको छ। र यसैगरी अधिवक्ता सूर्य लक्ष्मी महर्जन, जो कानुनी पक्ष र बाल न्याय सम्बन्धी विषयमा हामीलाई उहाँले स्पष्ट पार्नुहुनेछ। यहाँहरू तिनैजनालाई स्वागत छ।
नमस्कार।
सुरुमा कान्तिपुर संवाददाता दुर्गाजीलाई मैले प्रश्न गर्न चाहे। सबैभन्दा पहिले पछिल्लो सहमतिबाट सुरु गरौँ। पीडित परिवार र सरकारबीच भएको सहमतिको मुख्य विषय के हो? सरकारले कानुनमा वास्तवमै अहिले भएको विद्यमान कानुनमा पुनरावलोकन गर्न खोजेको विषय के हो?
धन्यवाद रूपाजी। सरकारले हिजो अर्थात् आज बिहान पीडित पक्षसँग 3 बुँदे सहमति गरेको छ। बलात्कारको केस अथवा जबरजस्ती करणी मुद्दामा केन्द्र लिएर आएर सहमति गरेको दुर्लभ घटनामध्येको एक घटनाको रूपमा यसलाई लिनुपर्छ कि जस्तो लाग्छ। किनभने यो फौजदारी न्याय प्रणाली अन्तर्गत अनुसन्धान हुने घटना भएको र यो जिल्ला तहमै अनुसन्धान हुनुपर्ने घटनामा सरकारले गम्भीरता देखाएर काठमाडौँ ल्याएको जस्तो पनि देखिन्छ र सरकारले यसमा आफूले केही काम गर्छु भनेर चाहेको जस्तो पनि देखिन्छ। तर त्यो सहमति हेर्दाखेरि 3 बुँदे सहमति देखिन्छ। 3 बुँदे सहमतिमध्ये महत्त्वपूर्ण सहमति चाहिँ जबरजस्ती करणी सम्बन्धी कानुन कसुर र सजायको पुनरावलोकन गर्ने भनिएको छ। नेपालको मुलुकी संहिताले चाहिँ जबरजस्ती करणी र जबरजस्ती करणीपछि हत्याका लागि केही कानुनी व्यवस्था गरेका छन्। ती कानुनी व्यवस्था हेर्दा जबरजस्ती करणीमा 219 अनुसार सजाय र जबरजस्ती करणीपछि हत्यामा मुलुकी संहिताको 41 अनुसार सजाय हुने देखिन्छ। यसरी हेर्दा मुलुकी संहिताको 41ले चाहिँ जबरजस्ती करणी नाबालिकाको हकमा भएको छ र त्यसपछि हत्या भएको छ भने आजन्म जन्म कैद भन्छ। त्यो भनेको चाहिँ ऊ बाथरुम जेल कैदमा बस्नुपर्छ भन्ने हो। र जबरजस्ती करणी सम्बन्धी मात्रै ऐनको व्यवस्था हेर्दा पनि बालबालिका भएकाले 10 वर्षभन्दा कम उमेरको भएकाले जन्मकैदको सजाय हुने देखिन्छ। जन्मकैदको सजाय र आजन्म कैदको सजाय हुने व्यवस्थालाई थप पुनरावलोकन गर्ने भन्ने चाहिँ सरकारले के गर्न खोज्या हो भन्ने प्रश्न भएको छैन। कानुन मन्त्रीसँग हामीले कुरा गर्दा पनि उहाँले चाहिँ जबरजस्ती करणी सम्बन्धी कसुरमा देखिएका समस्याहरू र ढिलाइ अनि अनुसन्धान प्रक्रियामा हुने शीतलोपनदेखि अनुसन्धान राम्रोसँग नहुने कुराहरूलाई चाहिँ अब प्रोपर बनाउने र छिटो न्याय पीडितलाई दिने कुरामा चाहिँ हामी मन्त्रालयले यसअघि अध्ययन पनि गरिरहेको छ र अब फेरि थप अध्ययन गर्ने भन्ने देखिन्छ।
हजुर दुर्गाजी, एकैछिन मैले यहाँलाई रोकेँ। हामीसँग मानवाधिकार कर्मी मोहना अन्सारी हुनुहुन्छ। मोहनाजी, 4 वर्षीय बालिकामाथि भएको यो जघन्य अपराधले हाम्रो समाजको कुन गहिरो समस्या उजागर गरिदिएको छ? हामी हरेक पटक छोरीलाई कसरी सुरक्षित राख्ने भनेर सिकाउँछौँ, तर आपराधिक मानसिकतालाई नियन्त्रण गर्नमा प्रभावकारी अभियान खोइ त?
धन्यवाद रूपाजी, आज यो महत्त्वपूर्ण कुरामा मलाई जोड्नु भएकोमा। अत्यन्त मार्मिक घटना र मानवताको हत्या भए जस्तो मैले महसुस गरेको छु। यो विगत केही दिनदेखि जुन किसिमले सानो नानीहरू बेपत्ता हुने र सानो नानीहरूमाथि चाहिँ बलात्कारका घटना, त्यसपछि हत्या, यो अत्यन्त दुखद पाठ हो हाम्रो लागि हो समाजमा चाहिँ। तर प्रश्न कहाँनिर छ भन्दाखेरि यस्ता घटनाहरू घट्दाखेरि नेपाल प्रहरीको सक्रियता, स्थानीय सरकारको सक्रियता, स्थानीय व्यक्तिहरूको जुन किसिमको सक्रियता चाहिने थियो त्यो चाहिँ नभएको। तर सबै मान्छे चाहिँ कस्तो भयो भने नागरिक नागरिक तहका समाजका अन्य व्यक्तिहरू जसरी उद्वेलित भएर आन्दोलनमा आए र सबैभन्दा संवेदनशील विषय कहाँनिर रह्यो भन्दाखेरि त्यो बच्चीको फोटोदेखि लिएर त्यो बच्चीको नामदेखि लिएर हरेक कुरा सार्वजनिक भइरहेछ। हाम्रो समुदाय कता गइरहेछ भन्ने कुरा चाहिँ हामीले हेक्का नै राख्न सकिरहेका छैनौँ। हामीले कसैको गोपनीयता भङ्ग गरिरहेछौँ कि हामी आन्दोलन गरौँ, हामीलाई आन्दोलन गर्न इजाजत छ, हामीलाई आन्दोलन गर्न स्वतन्त्रता छ, न्यायको आवाज उठाउन पनि हामीलाई स्वतन्त्रता छ, तर कस्तो संवेदनशील विषयलाई हामीले जुन किसिमले छताछुल्लो बनाएका छौँ त्यो वास्तविकता हो कि होइन?
पक्कै पनि।
मलाई चाहिँ एउटा कुरा के भन्न मन लाग्यो, जुन बेला यो बच्ची हराएको थियो त्यो परिवारले खोज तलास गर्नको लागि नेपाल प्रहरीलाई जानकारी गरायो होला पक्कै पनि, स्थानीय तहमा पनि जानकारी गराएकै होला पक्कै पनि। त्यसपछि त्यहाँभित्र कुन किसिमको अनुसन्धानहरू भयो, त्यो अनुसन्धानबारे परिवारलाई जानकारी कति प्रतिशत दियो, सबलाई पोस्टमार्टमको लागि पठाउँदाखेरि कुन प्रक्रियाहरू अपनाइयो, त्यो परिवारले थाहा पायो कि पाएन, ती दोषीहरूलाई खोज्न नेपाल प्रहरीले कुन किसिमको सक्रियता अपनाएको थियो त्यो पनि देखिएन। मैले समाचारमा त्यति राम्ररी सुन्न पाइनँ। 58 घन्टापछि प्रहरीको सक्रियता भन्ने एउटा समाचारले मैले कता पढेको थिएँ। यो भनेको गम्भीर कुरा हो। हामीले जहिले पनि के भन्छौँ भन्दाखेरि अपराधको घटना घटना साथ नेपाल प्रहरीको सक्रियता हामीलाई चाहिन्छ के उसको विज्ञता, उसको प्रक्रियागत अनुसन्धानको कुरा हामीलाई चाहिएको छ। त्यसपछि दोस्रो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि त्यो अनुसन्धानमा भइरहेको प्रगति के हो परिवारलाई जानकारी गराउनु पर्यो, परिवारले कम्तीमा थाहा पाउनु पर्यो त्यो सम्बन्धित अनुसन्धान घटनाको अनुसन्धानको प्रगति के भएको छ, प्रहरीले यहाँनिर हामीलाई कुन किसिमले साथ दिइरहेको छ। किनभने परिवारले के खोज्छ भन्दाखेरि नेपाल प्रहरीले त्यो अभिभावकत्व ग्रहण गरे कि गरेन घटनाको बारेमा। त्यसपछि हामीसँग मैले लामो समय मैले के भनौँ भन्दाखेरि महिला आयोग लगायतका विभिन्न उसबाट महिला मन्त्रालयको सक्रियतामा नेपालमा एउटा वान स्टप क्राइसिस सेन्टर भनेर गठन गरेको थियो, जहाँबाट एकद्वार प्रणालीबाट मनोसामाजिक परामर्श दिने, कानुनी सहयोग दिने, अनुसन्धान प्रक्रिया कहाँ पुगेको छ त्यो कुरा भन्ने, सेफ हाउस सेल्टरको कुराहरू गरेको थियो। अहिले ती सबै कुराहरू कता कता हराएको जस्तो महसुस भइरहेको छ। तर कुरा कहाँनिर आइसक्यो भन्दाखेरि सडकमा आएर मृत्युदण्डको माग गर्ने कुरा सब आइसक्यो। त्यसको परिणति के हो भन्दाखेरि समाज निराश छ, परिवार निराश छ र कानुनको कार्यान्वयन गर्ने व्यक्तिहरू संवेदनशील भएनन्।
मोहनाजी, मैले एकैछिन यहाँलाई रोकेँ।
त्यस कारणले अहिले यो परिस्थिति उब्जिएको छ।
अब अहिले हजुर, अहिले अब कानुनमा पुनरावलोकनको कुरा उठाइएको छ, सरकारले प्रतिबद्धता पनि जनाएको छ।
हजुर,
तपाईँलाई के लाग्छ, हाम्रो विद्यमान कानुन पर्याप्त छैन?
मैले देखेको हेर्नुहोस्, विद्यमान कानुन हामीसँग पर्याप्त छ, तर मैले एउटै कमजोरी के देखेँ भन्दाखेरि सरकारी संयन्त्रको जुन निष्क्रियता छ, समयमा समयमा सक्रिय हुनुपर्ने ठाउँमा सक्रिय हुँदैन। महिला बालबालिकाको सुरक्षाको लागि विद्यालय स्तरमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। पालिका छ हामीसँग, वडा छ, गाउँपालिकाहरू छ, नगरपालिकाहरू छ, त्यहाँबाट मनोसामाजिक परामर्शका कुराहरू हामीले सञ्चालन गर्छौँ। बालबालिका सुरक्षाको लागि एउटा एक किसिमको विशिष्टकृत कार्यक्रम उहाँहरूले लन्च गर्न सक्नुहुन्छ, त्यो अगाडि लान सक्नुहुन्छ। नगरपालिकामा मजाले थाहा हुन्छ, वडा लेभलमा पनि हामीलाई थाहा हुन्छ हाम्रो वरिपरि बालिकाहरू कस्तो छन्, कति छ सङ्ख्या, ती बालिकाहरूको सुरक्षाका व्यवस्थाहरू हामी कुरा गर्न सक्छौँ। स्कुलभित्र हामी त्यो कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ।
हजुर
सबैभन्दा अभिभावकलाई थाहा हुनु पर्यो मेरा बच्चाहरू स्कुल जाँदा अथवा समाजमा त्यही टोल छिमेकमा खेल्दाखेरि सुरक्षित छन् कि छैन, त्यो एउटा महत्त्वपूर्ण कुरा हो।
मोहनाजी, एकैछिन हामीसँग अधिवक्ता सूर्यलक्ष्मीजी पनि हुनुहुन्छ।
यो बालिका हराएको
सूर्यलक्ष्मीजी, कानुनी रूपमा हामी उहाँसँग केही बेरमा जोडिनेछौँ। हामीले भर्खरै मोहनाजीसँग कुरा गरिरहेका थियौँ। यहाँले जुन भन्नुभयो नि, परिवारका सदस्यहरू विशेष गरेर अभिभावकले ध्यान दिनु पर्यो कि आफ्नो छोरीहरू सुरक्षित छन् कि छैनन्, उनीहरू कहाँ छन् के छन् भनेर त्यसको अपडेट लिनुपर्छ भनिरहनु भएको छ। एकपटक अघि जोड्नु भएको कुरा मलाई जोड्न मन लाग्यो कि अहिले विरोध सामाजिक सञ्जालदेखि यत्रतत्र सबैतिर भइरहेका छन्।
तर संवेदनशीलताको विषय हेर्ने हो भने गोपनीयता भङ्ग भइरहेको छ पीडितको। यो विषयमा खासमा कसरी अगाडि बढ्नुपर्छ भनेर उनीहरूलाई ज्ञान नै नभएको हो अथवा अहिले समय परिस्थिति सामाजिक सञ्जालको यो युग छ, यहाँ मानिसहरूमा त्यो किसिमको एउटा गम्भीर्यताको कमी भएको हो? मोहनाजी,
मलाई एकदमै दुःख लागिरहेछ। विगत एक हप्तादेखि मैले के देखिरहेको छु भन्दाखेरि फेसबुकदेखि लिएर सामाजिक सञ्जालमा, युट्युब, टिकटक हरेकतिर ती सानी बच्चीको फोटो घुमिरहेको छ कि सबैभन्दा धेरै गम्भीर कुरा यहाँनिर छ। हामीसँग जति पनि व्यक्तिहरूसँग भनौँ न, अहिले जसले जसले मोबाइल चलाइराख्नुहुन्छ, जसलाई एकदमै फेमस हुन रहर छ, जसलाई एकदमै आफू चाहिँ एकदमै चिनिने रहर छ, ती व्यक्तिहरूको मानसिकता देखेर मलाई दुःख लागिरहेछ। हामी कस्तो देश, कस्तो परिस्थितिमा हामी हुर्किरहेछौँ, कस्तो कस्तो समुदायमा हामी हुर्किरहेछौँ, कसैको गोपनीयताको ख्याल गरिएको छैन। हरेक व्यक्तिलाई हरेक कुरासँग जोडेर भनिएको छ। हामीले टिकटक चलाउँछौँ, तपाईँले त्यो बच्चाको त्यो परिवारसँग अनुमति लिनुभयो कि लिनु भएन? तपाईँले त्यसको फोटो प्रयोग गर्दाखेरि, तपाईँले नाम प्रयोग गर्दाखेरि, हामीले अपराधका घटना, बालबालिका महिलासँग जोडिएका अपराधका घटनाहरूमा कल साइनहरू अथवा तिनीहरूको गोप्य नामहरू राख्ने गरिन्छ के। तर हामी कहाँ ती युट्युबर, ती कन्टेन्ट क्रिएटर, ती टिकटकरहरू, ती सामाजिक सञ्जालमा आफू चाहिँ भाइरल हुने रोग लागेका मान्छेहरूलाई त्यति पनि संवेदनशीलता उहाँहरूले किन फलो गरिदिनु भएन? हामी न्यायका, हामीलाई पनि न्यायप्रिय छ, हामी पनि न्यायको आवाज उठाउँछौँ, तर कसैको गोपनीयताको पनि त तपाईँले ख्याल राख्नुपर्छ। कसैको फोटो सार्वजनिक गर्नु अगाडि तपाईँले हिजो गएर कन्टेन्ट बनाएको त्यो पैसाबाट तपाईँले कमाएको पैसा त्यो बालबालिकालाई जान्छ कि जाँदैन? तपाईँलाई कसले नियमन गर्ने हो? कुन निकायले नियमन गर्ने हो? तपाईँ किन कन्टेन्ट क्रिएटर अहिले नेपालमा जति पनि कन्टेन्ट कारणले बनिरहेका छन्, पैसा कमाउने उद्देश्यका साथ बनिरहेका छन्, कुनै पनि कुराको गोपनीयताको रत्ती भर पनि ख्याल गरिएको।
एकैछिन मैले मोहनाजीलाई रोकेँ। दुर्गाजी, पक्कै पनि यसमा उहाँहरूको कतिपयको उद्देश्य सही हुन सक्छ, तर कानुनी रूपमा अज्ञानता पनि हुन सक्छ होला। मोहनाजी, दुर्गाजी, अहिलेको कानुनमै पनि जकको मुद्दामा, जबरजस्ती करणीको मुद्दामा कठोर सजाय छ। कठोर सजाय हुँदाहुँदै पनि संशोधनको आवश्यकता किन देखिएको हो? अहिलेको कानुनमा जस्तो कि 10 वर्षभन्दा कम उमेरकी बालिकामाथि जबरजस्ती करणीमा जन्मकैदको व्यवस्था छ, त्यसैले पनि कानुन संशोधन गरेर थप कस्तो कठोर व्यवस्था गर्न खोजिएको छ, कस्तो व्यवस्थाको यति बेला हामीले अनुमान लगाउन सक्छौँ?
कानुन हामी कहाँ अपर्याप्त छ भन्ने कुरो चाहिँ म विश्वास गर्दिनँ। अहिले मोहना अन्सारीले पनि भन्नुभयो हामीसँग कानुन पर्याप्त छ। मैले पनि अहिले पनि भने मुलुकी संहिताको दफा 41ले बाचुन्जेलसम्म जन्म कैदमा राख्नुपर्छ भने चाहिँ बाचुन्जेलसम्म एउटा मान्छे कैदमा बस्छ भने त्योभन्दा अर्को सजाय भने त के हुनसक्छ, त्योभन्दा ठुलो सजाय अर्को हुनसक्छ भन्ने मलाई लाग्दैन। त्यो भएर हामीसँग सजायको कानुन पर्याप्त छ। तर हामी कहाँ समस्या भएको के हो भने समयमा अनुसन्धान नगर्ने र समयमा परिवारले दिएको जाहेरी र परिवारले दिएको सूचनामा सुरक्षा निकायले तत्परता देखाउने काम चाहिँ नभएको। यो केसमा पनि सुरक्षा निकायले समयमै परिवारले दिएको जाहेरी अथवा परिवारले दिएको सूचनामा उसले सक्रियता देखाएको भए यो खालको घटना नघट्न पनि सक्थ्यो। हो, त्यो खालको चिजलाई सम्बोधन गर्न र आगामी दिनमा यस्ता घटना नघटोस् भन्नका लागि चाहिँ कानुनी सुधार अथवा संरचनागत सुधार, अरू के सुधार हुन्छन् त्यो सुधारमा चाहिँ सरकार लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
तर
कानुन हामीसँग पर्याप्त छन्, तर त्यही कानुन हामी सुधार गर्छौँ भनेर देखाएर पीडितहरूलाई चाहिँ भुलभुलाइमा राख्न चाहिँ हुँदैन भन्ने लाग्छ।
सरकारले यो पीडितको परिवारसँग सहमति गरिरहँदाखेरि कानुनमा पुनरावलोकन गर्छौँ भनेर भनेको छ। के पुनरावलोकन गर्ने भनेर सरकारले भनेको हुन सक्छ?
अब सरकारले कानुनमा पुनरावलोकन गर्छु भनेको छ, त्यो त सायद एक हप्ताको उनीहरूले टाइम राखेको छ, के अरे 7 दिनभित्र हामी गर्छौँ कार्यदल बनाएर भनेर। अब त्यो कार्यदलले प्रतिवेदन देला, त्यो कार्यदलको प्रतिवेदनपछि विधेयक बन्ने चरणमा जाला, विधेयक बनेपछि संसदमा जाला, संसदले पास गर्ने नगर्ने समितिमा जाला, समितिपछि फेरि फुल हाउसमा आउला भने त्यो लम्बेतान प्रक्रिया हो। पीडितलाई अहिले चाहिएको पीडितलाई छिटो न्याय हो।
हजुर
ऊ कसरी पीडित हुनु पुग्यो र ऊ कसरी त्यो पीडितबाट राहत पाउने भन्ने हिसाब हो। त्यो हिसाबले गर्दा सरकारले सहमति त गरौँ, तदारुकता देखाएको राम्रो कुरो हो, तर त्यो सरकारको तदारुकता चाहिँ हामी सम्बोधन गर्दैछौँ है भन्ने तरिकाको देखियो र र तत्कालै पीडितलाई मलम लाउने देखिएन भन्ने लाग्छ मलाई।
हजुर, हामीसँग अधिवक्ता सूर्यलक्ष्मीजी पनि हुनुहुन्छ। सूर्यलक्ष्मीजी, यो घटनामा कानुनी रूपमा तपाईँले अलिकति स्पष्ट पारिदिनु होला कि 4 वर्षीय बालिकाको बलात्कारपछि जबरजस्ती करणीपछि हत्या भएको घटनामा कानुनले अभियुक्तलाई कस्तो सजायको व्यवस्था गरेको छ? यो घटनामा अभियुक्तको उमेरको कुरा पनि आउँछ, कानुनी रूपमा कतिको महत्त्वपूर्ण मानिन्छ यसलाई र अभियुक्त बालबालिका भएको अवस्थामा बाल न्याय सम्बन्धी व्यवस्था र गम्भीर अपराधको सजाय बीच कानुनले कसरी सन्तुलन गर्छ?
प्रश्नको लागि धन्यवाद। यसमा यो घटना एकदमै गम्भीर किसिमको छ। अभियुक्त जो चाहिँ पक्राउ परेको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको उमेर समूह फरक फरक रहेको भए पनि कानुन अनुसार फरक फरक सजायको व्यवस्था रहेको छ। अब हाम्रो मौजुदा कानुनलाई हेर्ने हो भने 10 वर्षभन्दा कम उमेरकी गरिमा चौधरी अपराधी ठहर भएमा उहाँहरूलाई हुन सक्ने सजाय भनेको जन्मकैदको सजाय हो। यहाँनिर एकजनाभन्दा बढीको संलग्नता देखिएको अवस्था छ अहिलेसम्ममा। सामूहिक जबरजस्ती करणीतर्फ पनि सजाय हुन सक्ने हामीसँगको कानुनी प्रावधान छ भने ज्यान सम्बन्धी महल अनुसार पनि सजाय हुन सक्ने अवस्था छ।
हजुर, तपाईँ त वैतनिक वकिलका रूपमा पनि काम गर्नुभएको छ, धेरैभन्दा धेरै यस्ता घटनाहरू हेर्दै आउनुभएको छ। अहिलेको कानुनमै कडा सजायको व्यवस्था भइरहँदा पनि अब कानुनमा पुनरावलोकनको कुरा सरकारले गरेको छ, कस्तो किसिमको पुनरावलोकन हुन सक्छ?
पुनरावलोकनको सन्दर्भलाई अहिले भन्नुपर्दाखेरि हामीसँग भएको यो कानुनले चाहिँ कडा कानुन गरेर मात्रै अपराध घट्दो रहेनछ। समाजमा अहिले घटिरहेको जस्तो हामीले विभिन्न सामाजिक सञ्जालहरूमा देख्यौँ, पत्र पत्रिकामा प्रकाशित सूचना समेतको आधारमा, र यो मुद्दाको अनुपातलाई हेर्ने हो भने पनि हामीसँग भएको कडा कानुनले यो अपराधमा कमी आएको महसुस गर्न सकिएको अवस्था छैन। र यसको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के चाहिँ हुन सक्छ त भन्दाखेरि कानुन कडा बनाएर मात्र हुने होइन, कानुन कार्यान्वयन, यसमा अनुसन्धानको पक्ष, प्रमाण सङ्कलनको कुराहरूलाई पनि एकदमै महत्त्वका साथ हेर्नु पर्दछ। विगतको परिवेशमा हेर्ने हो भने अनुसन्धान फितलो भएको कारणले अथवा कुनै आडमा चाहिँ घटनाको गम्भीर किसिमले अनुसन्धान भएर अभियोजन नगरिएको कारणले पनि अपराधीहरू उम्किएकोले चाहिँ मानिसहरूको मनोबल बढेको हो कि भन्ने जस्तो पनि देखिन्छ। यो परिदृश्यमा हेर्दाखेरि चाहिँ कानुन कठोर हुने, कठोर कानुनले मात्रै समाजमा अपराध नहुने भन्ने होइन।
हजुर,
यो अपराध घटाउनको लागि चाहिँ कानुनभन्दा पनि कार्यान्वयन पक्ष अझ सबल हुनुपर्छ भन्ने म देख्दछु।
त्यसो भए तपाईँको अनुभवले कानुनमा समस्या छैन, अनुसन्धान, अभियोजन र सजाय कार्यान्वयनमा समस्या छ।
कानुनको सन्दर्भमा पनि भन्नुपर्दाखेरि जस्तो अहिले हाम्रो अहिलेको परिवेशमा रोमियो जुलियटको कुरा पनि आइरहेको छ, यो उमेर हदलाई पनि पुनर्विचार गरिनुपर्छ भन्ने कुराहरू उठिरहेको छ भने यो अपराध गर्दाखेरिको परिस्थिति, अपराध गर्दाखेरि कस्तो किसिमको बल प्रयोग गर्यो, कुन कुन उमेर समूहका मानिसहरूको यसमा संलग्नता रह्यो भन्ने कुराहरूलाई पनि विचार गरेर चाहिँ कानुनमा संशोधन हुनुपर्ने कुरा म देख्दछु।
हजुर, म मोहना अन्सारीजीतर्फ लाग्न चाहन्छु। मोहनाजी, सरकारले गठन गरेको समितिलाई छोटो समयभित्र सुझाव दिन भनिएको छ, संशोधनका लागि ठोस प्रस्ताव वा सजाय बढाउने भनिएको पनि छ, तर सामाजिक सञ्जालसम्म मृत्युदण्डदेखि आजीवन कैदसम्मका मागहरू उठिरहेका छन्। सरकारको धारणा र तयारी चाहिँ के हुन सक्छ जस्तो तपाईँलाई लाग्छ? मोहनाजी। दुर्गाजी, घटनापछि जनआक्रोश बढ्ने गरेको छ, सामाजिक सञ्जालमा अभियान चल्छ, केही दिनपछि विषय सेलाउँछ, यस्तै यस्तै प्रवृत्ति हामीले यस अगाडि पनि देखेका छौँ। यसरी क्षणिक आक्रोशलाई दीर्घकालीन रूपमा सामाजिक परिवर्तनमा कसरी बदल्न सकिएला?
अब यसमा चाहिँ विगतमा पनि यस्ता घटनाहरूमा धेरै कुरा हुने गरेका थिए। जस्तो घटना भयो, घटना भएपछि सरकारले आफ्ना कमजोरीहरू छोप्नलाई यस्ता सहमतिहरू गर्ने, हामी पीडितकै पक्षमा छौँ भन्ने काम पनि हुने गरेको छ। जस्तो विगतमा यस्ता बलात्कारमा संलग्नहरूलाई नपुंसक बनाउनुपर्छ भन्नेदेखि अहिले पनि सामाजिक सञ्जालदेखि सडकहरूमा मृत्युदण्ड दिनुपर्छ भन्ने सम्मका कुरा उठे। अब मृत्युदण्ड दिन त हाम्रो संविधानले रोक्ला कुरा त्यो सम्भावना पनि हुँदैन।
र मृत्युदण्ड दिँदाको जोखिमहरू धेरै पनि हुन सक्छन्, किनभने भोलि अदालत कोर्ट परीक्षण, न्यायिक परीक्षणका क्रममा जाँदा त्यो मान्छे निर्दोष पनि ठहरिन सक्छ, अनुसन्धान पछिको कुरा हो त्यो। त्यो भएको र धेरै कुरा हुन सक्छन्, भोलि सर्वोच्चसम्म आइपुग्न सक्ने घटना मुद्दा भएकाले त्यो हिसाबले अहिले मृत्युदण्ड र हामीले अन्तर्राष्ट्रिय सन्धिहरू स्वीकार गरेका कुरालाई हामी त्यतातिर जान सक्दैनौँ। र अहिले हामीसँग भएका कानुन पर्याप्त छन्, तर सरकारले यी यस्ता घटना नहुन् भन्नका लागि आफूसँग भएका संयन्त्रहरूलाई प्रभावकारी र न्याय निरूपण चाहिँ अझै प्रभावकारी बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
हजुर,
किनभने हामी हरेकपल्ट यस्ता घटना भइसकेपछि मात्रै यस्तो भयो भनेर त्यसबाट पाठ सिक्न खोज्छौँ। त्यो घटना हुनु अघिका पाठहरू हामीले सिक्न जरुरी छ।
अन्तिममा अधिवक्ता सूर्यलक्ष्मीजी, सरकारले अब के गर्नुपर्छ? कानुन संशोधन मात्रै पर्याप्त हुन्छ कि बालबालिकाको सुरक्षा, यौन हिंसा रोकथाम र अपराधीलाई निश्चित सजाय दिलाउने सम्पूर्ण प्रणालीमै सुधार पनि आवश्यक छ?
हामीसँगको अहिलेको प्रणालीमा पनि सुधार आवश्यक छ। यसलाई हाम्रो सम्मानित सर्वोच्च अदालतले पनि मनन गरेर अहिले रिसेन्टली पनि मेडिको लिगल सब्जेक्टहरूमा पनि केही परिमार्जन गर्नुपर्ने भन्ने रिसेन्ट फैसलाहरू पनि आएको छ। यो फैसलाको कार्यनिर्देशलाई समेत मध्यनजर गरेर कानुनमा संशोधन हुनु र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अनुसन्धान चाहिँ निष्पक्ष तवरबाट हुनु एकदमै जरुरी छ।
हस्, यो समय र संवाद अनि यो जानकारीको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कान्तिपुरका संवाददाता दुर्गा दुलाल, यसै गरी अधिकारकर्मी मोहना अन्सारी र अधिवक्ता सूर्य लक्ष्मी महर्जन। बाराकी बालिकाको बलात्कारपछि हत्याको घटनालाई लिएर देशभर अपराधीलाई कडा सजाय दिन विरोध प्रदर्शन भए, माग पनि भए र जघन्य अपराधले समाजमा बालिकाहरूको सुरक्षासँगै बालकको मानसिकताका बहसहरू पनि यति बेला उब्जिरहेको छ र सरकारले पर्याप्त कानुन नभएको किसिमले कानुन जति पनि छन् त्यसलाई पुनरावलोकन गर्ने भनेर भनिरहँदाखेरि कस्तो किसिमको परिवर्तन कानुनमा हुन सक्छ लगायतमा पनि हामी चर्चा गरिरहेका थियौँ। कान्तिपुर समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।